आफूमा विश्वास गर्नुपर्छ भन्न त धेरैले भन्छन्, तर आफूमा विश्वास गर्नुपर्छ भनेको चाहिँ के हो? आउनुहोस्, आजको प्रसङ्गले हजुरको जीवनलाई केहीसम्म परिवर्तन गर्न सक्छ, मतलब कि हजुरले आत्मनिर्भर बनाउन सहयोग बन्न सक्छ। आजको प्रसङ्गमा यति नै म भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँले गरेको काममा चाहिँ तपाईँ पूर्ण रूपमा विश्वस्त हुनुहोस्, यानि कि म जे गरेको छु ठिक गरेको छु, म जे गरेको छु सफल हुनको लागि गरेको छु। जब हजुरले यो आत्मविश्वास आफूमा बटुल्नुहुन्न नि, तबसम्म तपाईँ जतिसुकै सफल हुने काम गरे पनि तपाईँ सफल कहिल्यै हुनुहुन्न। सफल तपाईँलाई एक दुई रुपियाँ कमाउनु होला, तर तपाईँ सफल भएको होइन, किनकि तपाईँले आफूलाई नै त बुझाउन सक्नु भएको छैन कि म एक पूर्ण मान्छे हो, म सक्सेस मान्छे हो भनेर। तब त्यो अवस्थामा तपाईँले कसलाई बुझाउन सक्नुहुन्छ कि म सफल भएँ, अरूले तपाईँलाई सफल भइस् भनेर किन पाउनुहुन्छ जब हजुर आफू सफल हुनुहुन्न? आउनुहोस्, आजको विषयमा म हजुरलाई एउटा अथर्ववेदको एउटा मन्त्र भन्न चाहन्छु। त्यो मन्त्रमा भनिएको छ कि अयम्मे हस्तो दक्षिण अयम्मे भगवत्तर। भन्नु खोजेको यो छ कि मेरो दाहिने हात नै मेरो भगवान हो। यसको अर्थ यो हुन्छ कि हामीले असल काम गर्नुपर्छ, हामीले अरूको आशमा बस्नु हुँदैन, किनकि यही हातले गर्दा म विश्वमा चिनिन सक्छु। म यही हातले आज जे गरेको छु यही हातले नै गरेको छु र भोलि जे गर्नेछु यही हातहरूबाट गर्नेछु। त्यसकारण पनि हजुरले आफ्नो हातमा भगवानको बास छ र मैले जे गर्छु त्यो सफल हुनकै लागि गर्छु र म अवश्य नै सफल हुन्छु भन्ने कुरा आत्मसात गर्नुभयो भने अवश्य नै अबको केही वर्षमा तपाईँ सफल भएर देखाउनुहुन्छ। होइन भने तपाईँ अरूको आशमा पर्नुभयो भने जसरी अहिले देश भ्रष्टाचार भएको छ, जसरी अहिले तपाईँ पछि पर्नुभएको छ, अरूले आफ्नो वृद्धि अगाडि बढाइरहे, आफूले अगाडि पुर्याए, किन हो? हजुर आज जसरी पछाडि हुनुहुन्छ नि, भोलिको दिनमा पनि तपाईँ त्यसै गरी पछि पर्नुहुन्छ जब हजुरले यो अथर्ववेदले भनेको जुन मन्त्र छ आफूमा आत्मसात गर्नुहुन्न। त्यसकारण पनि हजुरकै हातमा भगवान छन्, हजुर पूर्ण विश्वस्त भएर काम गर्नुहोस्, अवश्य सफल हुनुहुन्छ।